2076 का सभाध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा सहभागी हुनुभएका लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, राष्ट्रपतिका सल्लाहकार तथा संस्कृतिविदज्यू, लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका फोटो पत्रकार महासङ्घ आबद्ध राष्ट्रिय तथा प्रादेशिक कमिटीका अध्यक्ष लगायत पदाधिकारी साथीहरू र सहभागी सम्पूर्ण फोटो पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा सुखद संयोग नै परेको छ भन्नुपर्छ। भोलिदेखि लुम्बिनी भ्रमण वर्ष आरम्भ हुँदैछ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रदेश सरकारको र लुम्बिनी विकास कोषको निमन्त्रणलाई स्वीकार गरेर भोलि यहाँ आउँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू त आजै आउँदै हुनुहुन्छ। आज 4 बजे तिलौराकोट को ऐतिहासिक स्थलको अवलोकन गर्ने कार्यक्रम छ। त्यस अर्थमा पनि यो एउटा सुखद संयोग जुरिया छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ स्वाभाविक रूपमा लुम्बिनी हाम्रो मात्रै सम्पदा होइन, विश्व सम्पदा हो। तर यसलाई हामीले जुन रूपमा स्थापित गर्न सक्नु पर्थ्यो, गर्न सकेका छैन। एकातिर लुम्बिनी भ्रमण गर्न आउने पाहुनाहरूको सङ्ख्या 15 लाखको हाराहारी मात्रै छ वर्षमा। यसलाई बढाउनु आवश्यक छ। र हामीले के सोच बनायौँ त भन्दाखेरि जबसम्म आन्तरिक रूपमा लुम्बिनीलाई आकर्षणको विषय बनाउन सकिँदैन वा आन्तरिक भ्रमण संस्कृतिको विकास गर्न सकिँदैन, बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने कुरा कठिन हुन्छ। त्यस अर्थमा चाहिँ नेपालभित्र आफ्ना सम्पदा स्थलहरूको भ्रमण गर्ने, भ्रमण संस्कृति निर्माण गर्ने सोचका साथ हामीले लुम्बिनी भ्रमण वर्ष आयोजना गरेका छौँ र यो मूलतः चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा केन्द्रित छ र हामी आशावादी छौँ यसले स्वाभाविक रूपमा पर्यटनको विकासका सन्दर्भमा हामीलाई बाटो प्रदान गर्नेछ, तरिका सिकाउनेछ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने आधार प्रदान गर्नेछ भन्ने कुरा म अपेक्षा गर्छु। त्यही हिसाबले प्रदेश सरकारले यो कार्यक्रमलाई भ्रमण संस्कृति निर्माण गर्ने प्रयोजनका साथ आन्तरिक पर्यटन प्रवर्धन गर्ने योजनाका साथ भ्रमण वर्षको आयोजना गरेको छ। यद्यपि भ्रमण वर्षमा हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई पनि उत्तिकै महत्त्वका साथ स्वागत गर्नेछौँ। अर्कोतर्फ चाहिँ मैले तपाईँहरूलाई लुम्बिनी बौद्ध सम्पदा र यहाँको संस्कृतिका सन्दर्भका बारेमा थोरै चर्चा गरेँ भने कहाँ कुन चिजलाई तपाईँहरूको फोटो कलाकारितामा उतार्दाखेरि उपयुक्त होला भन्ने, आफैले छुट्याउन सजिलो होला भन्ने हिसाबले केही कुराहरू चर्चा गर्न चाहन्छु। पहिलो कुरा त लुम्बिनीका बारेमा हामी सबै जानकार छौँ। त्यस अर्थमा मैले धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन। लुम्बिनी संयोगले मात्रै यो महात्मा सिद्धार्थ गौतम बुद्धको जन्मस्थल बन्या होइन। त्योभन्दा पहिले पनि यो एउटा अत्यन्त सुन्दर बगैँचाका रूपमा रहेको र एक प्रकारले भन्ने हो भने रमणीय ठाउँकै रूपमा थियो र त्यस अर्थमा त्यति बेला सिद्धार्थ गौतम बुद्धको जन्मस्थलका रूपमा यसले आफ्नो परिचय प्राप्त गर्न सकेका थियो भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो ठाउँलाई सबभन्दा पहिले सम्भावित ठाउँका रूपमा पहिचान गर्ने कुरामा स्वाभाविक रूपमा अब चर्चा गर्दाखेरि त अब अनेक सन्दर्भबाट चर्चा गर्ने गरिन्छ, तर एक समय यो जङ्गलमा रूपान्तरित भइसकेको थियो। जङ्गलमा रूपान्तरित भइसकेका अवस्थामा स्वाभाविक रूपमा यो ऐतिहासिक स्थल हो भनेर चाहिँ पहिचान गर्ने खालको काम चाहिँ पाल्पालाई केन्द्रबिन्दु बनाएर बस्ने के राणा खड्ग शमशेर राणाले यसलाई अगाडि बढाउनु भयो। त्यसपछि यो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय रूपमा चासो चर्चाको विषय बन्यो, अध्ययन अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र पछिल्लो समय संयुक्त राष्ट्रसङ्घले नै यसलाई विश्व सम्पदाको रूपमा आत्मसात गर्दै यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्नका लागि एउटा मास्टर प्लान तयार गरेर चाहिँ लुम्बिनीको गुरु योजना बनाएर विकास गर्ने प्रक्रिया अगाडि बढेको छ। र अब हामी गएको वर्ष त हामीले अब 3 वर्षभित्र पुरा गर्छौँ भनेका छौँ के अरे मास्टर प्लानलाई। एकदम हामी मास्टर प्लान सम्पन्न गर्ने प्रक्रियाको अत्यन्त निकट छौँ। तर हामीले जुन हिसाबले यसलाई पर्यटकीय हिसाबले वा धर्म संस्कृतिका हिसाबले यसलाई प्रवर्धन गर्नुपर्ने हो, त्यो चाहिँ काम बाँकी नै छ। त्यस अर्थमा यसलाई प्रवर्धन गर्ने कुराहरूमा पनि तपाईँहरूको चाहिँ राम्रो सहयोग हुनेछ भन्ने कुरा म यहाँ चर्चा गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ हाम्रा केही संस्कृति र परम्पराहरूसँग यो क्षेत्र जोडिएको छ। हाम्रो उपाध्यक्षज्यूले चर्चा गर्ने गर्नुहुन्छ, यो असार 15मा चाहिँ धान रोप्ने पर्वका रूपमा, खेती गर्ने पर्वका रूपमा यो सुरुवातै कपिलवस्तुबाट भयो, महाराज शुद्धोधनबाट भयो भनेर भन्ने गर्नुहुन्छ। त्यो संस्कृति हामीले नेपालको संस्कृतिका रूपमा अहिले त नेपालको कृषिका सन्दर्भका बारेमा त्यो दिनलाई विशेष दिनका रूपमा मनाउने परम्परा नै सुरु गरेका छौँ, त्योसँग जोडिया छ। अर्कोतर्फ यहाँ रहेका सम्पदाहरूको सन्दर्भको कुराकानी गर्दाखेरि पनि स्वाभाविक रूपमा अहिलेसम्म हामीले 10वटा स्थानहरूलाई बुद्धकालीन सम्पदा क्षेत्रका रूपमा चाहिँ पहिचान गरेका छौँ। ती 10वटै स्थानहरूमा अब तपाईँहरू पुग्न सक्नुहुन्छ सक्नुहुन्न, म त के ठान्छु भन्दा त्योभन्दा धेरै होलान् भन्ने लाग्छ, तर अहिलेसम्म हामीले 10वटा ठाउँहरूलाई बुद्धकालीन सम्पदा स्थलका रूपमा देखेका छौँ र धेरै ठाउँहरू चाहिँ कपिलवस्तु जिल्लामा रहेका छन्। कपिलवस्तु जिल्लामा अब एउटा त कपिलवस्तुको तिलौराकोट प्राचीन कपिलवस्तुका रूपमा रहेको छ, त्यसको उत्खननको काम अगाडि बढेको छ र त्यो चाहिँ एक प्रकारले भन्ने हो भने अब लामो समयको विवाद रह्यो, अन्तर्राष्ट्रिय समुदायले चाहिँ प्राचीन कपिलवस्तु भनेर चाहिँ स्वीकार गरिसकेका थिएन, अब स्वीकार गर्ने अवस्थामा पुगेको छ र त्यो चाहिँ प्राचीन कपिलवस्तु हो भन्ने चाहिँ हुँदैछ। यद्यपि नेपालले पहिलेदेखि नै त्यसलाई प्राचीन कपिलवस्तुको रूपमा चाहिँ दाबी गर्दै आएको थियो, अहिलेको अन्वेषणले त्यो स्थापित हुँदैछ। अर्कोतर्फ कपिलवस्तुमा चाहिँ 3 स्थानमा सम्राट अशोकले अशोक स्तम्भ गाडेको देखिन्छ नेपालमा। त्यसमध्ये लुम्बिनी बाहेक अरू दुईवटा स्थानमा पनि अशोक स्तम्भ रहेको चाहिँ प्रमाणित भएको छ। त्यसमध्ये एउटा स्थान हो चाहिँ गोटिवा बुद्धको जन्मस्थलका रूपमा परिचित छ र त्यो ठाउँमा अशोक स्तम्भ चाहिँ एक प्रकारले भने टुटेको अवस्थामा, भाँचिएको अवस्थामा अशोक स्तम्भ छ। त्यो पनि एउटा सम्राट अशोकले अशोक स्तम्भ गाड्दाखेरिको समयमा त्यो ठाउँ कतिको महत्त्वको रहेछ भन्ने कुरा त्यसले बताउँछ। अर्थात् लुम्बिनी जत्तिकै त्यसलाई सम्मान गरेको पाउँदाखेरि चाहिँ त्यो ठाउँ पनि एउटा ऐतिहासिक सम्पदा स्थल हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को ठाउँमा पनि अशोक स्तम्भ छ, जसलाई हामी निग्लेवा भनेर भन्ने गर्छौँ। त्यहाँ कनकमुनि बुद्धको जन्मस्थल भनेर मान्ने गरिन्छ। त्यसकै नजिकमा एउटा चाहिँ झन्डै झन्डै तिलौराकोटकै हाराहारीको एउटा चाहिँ सम्पदा स्थल छ, जसलाई सिसनिया भनेर भन्ने गरिन्छ। प्राचीन किल्लाको रूपमा, एक प्रकारले भन्दा किल्लाभित्रको बस्तीका रूपमा थियो होला भन्ने अनुमान गर्न सकिन्छ। त्यसलाई पनि उत्खनन गर्न बाँकी नै छ, उत्खनन गर्न बाँकी नै छ। त्यो ऐतिहासिक स्थल कपिलवस्तुमा पर्छ। अर्को एउटा ठाउँ छ जो जीवन्त ठाउँका रूपमा रहेको छ, जसलाई कुदान भनेर भन्ने गरिन्छ। त्यो कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका क्षेत्रभित्रै पर्छ, बजारको नजिकमा छ। त्यहाँ चाहिँ पहिलो पटक खास गरी सिद्धार्थ गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि आफ्नो परिवारसँग भेट्न आउनका लागि चाहिँ बनाइएको ठाउँका रूपमा, अर्थात् पहिलोपटक आफ्नो बुवा आमालाई भेटेको ठाउँका रूपमा चाहिँ त्यो कुदान क्षेत्रलाई लिने गरिन्छ। त्यहाँ चाहिँ स्वाभाविक रूपमा चाहिँ बिहार र चाहिँ गुम्बाका अवशेषहरू चाहिँ स्तूपाका अवशेषहरू छन्। र त्यहाँ एउटा पक्ष के देखिन्छ भन्दाखेरि तपाईँहरू त्यहाँ गएर हेर्नुभयो भने खास गरी विगतमा धर्म संस्कृतिका सन्दर्भका बारेमा कस्तो प्रतिस्पर्धा हुन्थ्यो भन्ने कुराको सिम्बोल त्यहाँ छ। किनकि त्यहाँ एक प्रकारले भन्यो भने शङ्कराचार्यले त्यो ठाउँमा आएर चाहिँ शिवलिङ्ग स्थापना गरेको, बिहारमाथि शिवलिङ्ग, स्तूपामाथि मन्दिर, त्यो खालको ढाँचा त्यहाँ बनिया देखिन्छ। त्यो चाहिँ अहिले पनि जीवन्त अवस्थामा छ, जीवन्त अवस्थामा छ। प्राचीन सम्पदा जीवन्त अवस्थामा रहेको एउटा महत्त्वपूर्ण ठाउँका रूपमा हामी कुदान क्षेत्रलाई लिन सक्छौँ। अर्को एउटा चाहिँ अब बुद्धकालीन समयमा निकै ठुलो।